जनता जान्न चाहन्छन् कार्यक्रम हामी गाँजा खेतिलाई वैधानिकता दिनुपर्छ भनेर आज संसदमा गैर सरकारी विधेयक दर्ता भएको छ। दर्ता गर्ने व्यक्तित्व हुनुहुन्छ पूर्व मन्त्री र नेपाल कम्युनिस्ट पार्टीका नेता शेरबहादुर तामाङ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। तामाङजी, तपाईँले यो विधेयक किन दर्ता गराउनु भयो, के कारणले भन्नुहोस् त?
नमस्ते। छोटोमा भन्दा नेपाल र नेपालीलाई धनी बनाउने हो।
कसरी धनी बनाउँछ? गाँजा बेचेर, गाँजा खाएर नेपाल र नेपाली आज सम्पन्न हुन सक्छ?
अब एकदम एकदम कसले खाएर भनेकै छैन, कानुनमा त्यो दर्ता भएको कानुनमा गाँजा खाएर भनेको शब्द नै प्रयोग गरिएको छैन।
तर गाँजा खानेहरू धेरै छन् नि।
अब छन् होलान्, नेपाली होलान्, त्यसैले यसलाई हामीले खानेकुरालाई चाहिँ हामीले त्यहाँ नियन्त्रण छ, किनभने डाक्टरको प्रेस्क्रिप्सनको आधारमा मात्र खान्छन्, तर उत्पादन गरेर विदेशमा बेच्थे र नेपालले पैसा कमाउँछ।
होइन, नेपालमा साँच्चै गाँजा उत्पादन गर्न सक्ने सम्भावना छ।
एकदमै सम्भव। नेपालको ल्यान्ड यस्तो तपाईँ स्वर्ग हो, त्यसैले त स्वर्गको टुक्रो भन्छ नेपाल। यहीँ छ जडीबुटी, यहीँ छ यार्चागुम्बा, यहीँ चाहिँ तपाईँको चाहिँ म त तपाईँको चाहिँ यो त कृषि हिरा भन्छु क्या गाँजालाई, कृषि हिरा। यो यहीँ उत्पादन हुने चिजलाई अनि ड्याङ ड्याङ काटेर चाहिँ अनि हामी प्रतिबन्धित लाएर बसिरहेछौँ, अनि त्यहीबाट पैसा
होइन, प्रतिबन्ध लगाएको छ, मान्छेलाई थुनिन्छ गाँजा खायो भने, काट्यो भने, खेती गर्यो भने, कानुन छ,
थुनिरहेको छ। त्यसो भएले नथुन्ने खेती गरौँ, नथुन्ने व्यवस्था गरौँ भन्ने नै कुरा अगाडि सारौँ।
त्यो सम्भावना छ। र तपाईँको विधेयकको पक्षमा साँच्चीकै सबै आउँछन्, संसदमा पारित हुन्छ, संशोधन गर्नको लागि तयार छन् शेरबहादुर तामाङजी?
एकदमै एकदमै सम्भावना। अब मैले अहिलेसम्म जनमत बुझ्दाखेरि म अघि दिउँसो जब मैले चाहिँ 11:30 बजे दर्ता गरेँ, त्यस पछाडिदेखिको सबै मिडिया कन्भर्सेसन, सबै मान्छेहरूसँगको सम्पर्क, मैले संसदमा पनि धेरै मान्यज्यूहरूसँग मेरो भेटघाट भयो। यो हेर्दाखेरि 99% समर्थन छ, 1% केही मान्छेहरू त्यही खाएर बिग्रिने भयो। यस्तो रूपमा त खाएर त को बिग्रियो, त्यसो त रक्सी खाएर पनि बिग्रिएको छ, धेरै खाने, चुरोट खाएर पनि मान्छे मरेको छ, तर यो गाँजा खाएर मरेको रेकर्ड अहिलेसम्म छैन।
होइन, गाँजा खाएर बिग्रिने भयो, परिवार पनि बिगार्ने भयो, अब त वैधानिकता, गाँजा औषधि पनि हो नि।
त्यही त औषधिको रूपमा चाहिँ अगाडि बढाउन खोज्या हो, यो औषधि हो। त्यस कारणले विश्व स्वास्थ्य सङ्गठनले युएनलाई चिठी लेखेर यो चाहिँ लागु औषध होइन, यसलाई चाहिँ औषधिको गुण भएको उनले औषधीय प्लान्टको रूपमा चाहिँ यसलाई चाहिँ अपग्रेड गर भनेर विश्व सङ्गठनले चाहिँ युएनलाई लेख्ने, अनि त्यसपछि हामी चाहिँ यो चाहिँ अनि लागु औषध भनेर प्रतिबन्ध लाएर बस्ने। त्यस भएकाले
तर लागु औषधि भनेर किन प्रतिबन्ध लगाइयो त नेपालले?
अब यो कुनै बेला तपाईँको चाहिँ हो एकदम एकदम कुनै बेला तपाईँको संयुक्त राष्ट्रसङ्घले पनि एउटा कानुन बन्यो, त्यो कानुनमा हामी नेपालको अब्जेक्सन थियो कि यो चाहिँ हाम्रो ट्रेडिसनल युज र औषधिजन्य युजको रूपमा, परम्परागत रूपमा औषधिको रूपमा प्रयोग गर्थ्यौँ हामीले, र औषधिजन्य युजको रूपमा चाहिँ हामी त्यो रूपमा चाहिँ हामी स्वीकार गर्छौँ, त्यसलाई समेत प्रतिबन्ध लाउने हो भने हामी स्वीकार्दैनौँ भनेर नेपालले अब्जेक्सन पनि राखेका थियो।
के कारणले? जनता जान्न चाहन्छ, बताउनु शेरबहादुर तामाङ।
तर हामीले नेपालमा किन त्यस्तो कानुन बनायौँ, किनभने अब्जेक्सन राखेको कारणले हामीले त्यति बेलादेखि ओपन हुन सक्थ्यो। र आज नेपाली जनता, प्रत्येक नेपाली जनता, हामी गरिब भन्छौँ, दलित भन्छौँ, पछाडि परेका भन्छौँ, हेपिएका भन्छौँ, किन भनिरहेका छौँ भन्दा सम्पत्ति नभएर हो नि। ती सम्पत्ति नभएकाहरूलाई तपाईँले चाहिँ ती आठोहरूमा, ती बारीका टुक्राहरूमा चाहिँ यसकै खेती गरेर चाहिँ राम्रोसँग चाहिँ उत्पादन गर्न दिउँ त ती सबै कोही कोही गरिब हुँदैनन्, ती सबै धनी हुन्छ। आज लाखौँ नेपाली युवाहरू अरबमा काम गर्न गइरहेका छन्, आकाशबाट उडेर जाने, बाकसमा प्याक भएर आउने, यही होइन हाम्रो नियति। अनि त्यसपछि श्रीमान श्रीमतीको छुट्टो 40 कटेसी रमाउला, यही होइन र हाम्रो नियति। त्यस भएको कारणले ती सबै नेपाली युवाहरू अब यी बाँझा खेतहरूमा चाहिँ यही खेती गर्नेछन्, अनि यो उत्पादन भएको चिजलाई फेरि
होइन, तपाईँले भने जस्तो गरी सरकारले समर्थन गर्छ गाँजा खेतीलाई?
अब
तपाईँलाई विश्वास छ?
एकदम तपाईँलाई म भनिहालौँ, आज मार्च 2 हो इङ्ग्लिस डेटको, मार्च 7 मा संयुक्त राष्ट्रसङ्घको बैठक बस्दैछ, नेपालको पनि त्यहाँ प्रतिनिधि जानेछ र त्यो प्रतिनिधिले त्यहाँ भोटिङ के गर्दैछ भन्दा यो लागु औषध होइन, यो चाहिँ मेडिसिनल प्लान्ट हो भन्ने पक्षमा नेपालले भोट हाल्दैछ।
त्यसमा नेपालले भोट हाल्दैछ।
किन? जब त्यो भोट हालिसकेपछि यसलाई ओपन गर्ने क्या?
जस्तो क्यानाडामा तपाईँलाई थाहा छ गाँजा खेती गर्नको लागि फ्री छ, त्यहाँ प्रतिबन्ध छैन।
फ्री छ, फ्री छ, ओपन छ, छैन।
अब नेपालमा प्रतिबन्ध लगाइरहँदाखेरि तपाईँ माथि पनि एउटा गम्भीर आरोप त छ नि, शेरबहादुर तामाङ आज गाँजा खेतीको पक्षमा के कारणले भन्नुहोस् त? यसको पछाडिका रहस्यहरू बताउनुहोस् है।
मैले भने नि सुरुमै यसको पछाडिको कुरा भनेको इकोनोमिक कारण हो, नेपाललाई धनी बनाउने हो र नेपाली गरिब जनतालाई धनी बनाउने, सम्पन्न हुन्छ।
तपाईँको इन्ट्रेस्टको कुरा पनि होला। त्यसो भए गाँजा खेतीबाट नेपाल सम्पन्न हुन्छ,
यो नसोचेको परिणाम तपाईँको चाहिँ आज हामी अरबमा खेलिरहेका छौँ, 70 अरबको एमसिसीको चाहिँ पैसा के गर्ने भनेर हामी झगडा गरिरहेका छौँ। यही खेतीबाट उठेको रेभिन्यूले कसैको पैसा लिनु पर्दैन, खरबौँ रुपियाँ हामी यो मुलुकले आम्दानी गर्छ, नेपाली किसान पनि धनी हुन्छ।
विश्वबाट हेलिकप्टर लिएर मान्छे आउनेछन् गाँजा किन्नलाई, बाहिर मलाई धेरैले भने यो सम्भावना छ ऋषिजी भनेर भन्नेहरू पनि छन् है।
अब एकदम सम्भावना छ, त्यो सम्भावना छ।
फेरि
र तपाईँको चाहिँ या मैले त्यो कानुन दर्ता गर्दा रिक्रिएसनको लागि मैले त्यो कानुनमा ओपन गर्ने कुरा बोलेकै छैन, तर रिक्रिएसनको लागि, टुरिस्टहरूको लागि रिक्रिएसनको लागि पनि ओपन गर्ने हो भने 20 लाख टुरिस्ट ल्याएर अनि त्यसपछि भिजिटियर मनाउने होइन कि 20 करोड मान्छे नेपालमा ल्याउन सकिन्छ, त्यो सम्भावना छ हामीसँग।
त्यसो भएको कारणले अब यस्तो चिजलाई ओपन गर्नु नै बेस हुन्छ भन्ने कारणले दर्ता गरे।
तपाईँले पार्टीभित्र सरसल्लाह नै नगरी, सुभाष चन्द्र नेमाङलाई थाहा नै नदिई र तपाईँका मित्रहरू विरोध खतिवड़ाजीले पनि मलाई भन्नुभएको थियो, शेरबहादुरजीले यत्रो काम गर्नुभयो, विधेयक दर्ता गर्नुभयो, तर मलाई थाहै दिनु भएन, छलफलै गर्नु भएन, सुटुक्क दर्ता गर्नुभयो नि शेरबहादुरजी।
होइन, यस्तो चाहिँ यो चिज चाहिँ के हो भने उहाँहरू सबैलाई थाहा छ, उहाँहरू सबैलाई जानकारी छ र उहाँहरूकै फिडब्याक हो। उहाँहरूको फिडब्याक नभए त्यो त तपाईँ हामीले यो त दशौं वर्षदेखि रिसर्च गरेको विषय हो र त्यो रिसर्च गर्दै गर्दै अगाडि आउँदाखेरि कुनै बेला म मन्त्री थिएँ, त्यस कारणले मैले त्यति बेला बोल्न सकिरहेको थिइनँ र त्यति बेला चाहिँ तपाईँको चाहिँ त्यो रिसर्च गर्ने टिमका मध्ये खास गरी हो भर्खर सुरु गरेको थियो त्यति बेला कि तपाईँ अहिले पनि त तपाईँले सुन्नुहुन्छ काठमाडौँको पूर्व मेयर केशव स्थापित अहिले प्रदेश सभाको सांसद हुनुहुन्छ, उहाँले पब्लिकली बोल्न थाल्नु भएको सुरु गर्नुभएको थियो।
त्यतिखेर चर्चा पनि सुरु भएको थियो, हल्ला पनि आएको थियो।
त्यो चाहिँ हाम्रो रिसर्च बेसमा नै उहाँले बोलिराख्नु भएको त्यति बेला उहाँलाई त्यस पछाडि विरोध खतिवड़ाले चाहिँ तपाईँको संसदमा चाहिँ दर्ता गर्नुभयो प्रस्तावै, अनि त्यसपछि यहाँ आएर बोल्नु भएको छ भनेपछि यो सबै फिडब्याक हो नि।
विरोध खतिवडा यही कार्यक्रममा आएर बोल्नु भएको थियो, जनता जान्न चाहन्छन्।
त्यो चाहिँ हामीले रिसर्च बेसमा नै दशौं वर्षको चाहिँ एउटा रिसर्चको आधारमा नै हामी यो अगाडि बढ्यो।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग तपाईँले छलफल गर्नुभयो यसबारेमा, गाँजा खेती गर्ने बारेमा, वैधानिकताको बारेमा?
अब त्यो चाहिँ भएको छैन, त्यो भएको छैन, भएको छैन, छैन।
प्रचण्डसँग, माधव कुमार नेपालसँग, झलनाथ खनालसँग, कुनै नेताहरूसँग कुरा नगरी
अब उहाँहरू सबै तर म तपाईँलाई ग्यारेन्टी दिन्छु ती सबै नेताहरू मध्ये तपाईँले सुरुमा नाम लिएको केही नेताहरू बाहेक त्यसभन्दा पछि जुन जुन नाम लिनुभयो ती सबै नेताहरूसँग कुनै न कुनै हिसाबले यसको विषयमा चर्चा भएको छ, मेरो नै चर्चा भएको छ, म सँगै बसेर चर्चा भएको छ, यो राम्रै कुरा हो भन्ने कुरा नै उहाँहरूको अभिव्यक्ति हो।
चर्चा भएको छ। त्यसमा मतदान गर्दाखेरि बहुमत पुग्छ, विधेयक पारित हुन्छ,
यो त बहुमत होइन, सर्वसहमत हुन्छ, हुन्छ एकदम एकदम।
सर्वसम्मत रूपमा पारित हुन्छ। काङ्ग्रेसले पनि साथ दिन्छ यसमा।
किन दिँदैन? राम्रो कुरा नेपाली जनतालाई धनी बनाउने कुरा, नेपाललाई धनी बनाउने कुरा कसले विरोध गरेर हुन्छ? किन विरोध गर्ने? जम्मा जम्मी भन्ने त्यो खाएर मान्छे लट्ठिन्छ, मर्छन् अथवा के हुन्, कोही मर्दैन, कोही मर्दैन।
लट्ठिन्छ, मर्दैन, गाँजा खाएर कोही पनि मर्दैन।
र तपाईँ बुझ्नुहोस् न, तपाईँले चाहिँ हाम्रो हरेक कलाकारहरूको बुझ्नुहोस्, डाक्टरहरूको बुझ्नुहोस्, योसँग सम्बन्धित रिसर्चरहरूको बुझ्नुहोस्, कहाँ विश्वको कुनै पनि तपाईँको चाहिँ इतिहासमा आजसम्म गाँजा खाएर कोही मरेको छैन, कोही मरेको छैन। गाँजाबाट कुन रोग लाग्छ त्यो पनि थाहा छैन अहिलेसम्म। तर रक्सी खाएर चाहिँ कलेजो कुहेर मर्छ नि, थाहा छ नि, तर रक्सी किन खान्छन्? अनि चुरोट खाएर फोक्सो कुहेर मर्छन् नि, तैपनि खान्छ।
अब सबैले गाँजा खान पाउने भए, खेती पनि गर्न पाउने भए।
तर यो खाएर होइन, मैले सबैले खान पाउने भने होइन होइन होइन, तपाईँलाई प्रश्न भन्छु, होइन होइन, तपाईँले यो विषयलाई ट्विस्ट नगर्नुहोस्।
शेरबहादुरजी, आज जनतालाई बताउनुहोस्, तपाईँ पूर्व मन्त्री हो, कानुन मन्त्री हो,
त्यो कानुनमा मैले दर्ता गरेको कानुनमा फ्री खानेकुरा लेखेकै छैन।
तपाईँको कानुनमा के के छ?
डाक्टरको हो, डाक्टरको नेपाली जनताले खाने हो भने, नेपालीहरूले खाने हो भने 21 वर्ष नपुगी उसले यो उपयोग गर्न पाइँदैन।
तपाईँको दर्ता गरेको कानुनमा उदाहरण बताउनु, जनता जान्न चाहन्छन् आज।
त्योभन्दा मुनिकोले बेचेछ भने पनि कानुन लाग्छ, त्यहाँ चाहिँ सजायको व्यवस्था गरेका छौँ त्यो कानुनमा। यदि तपाईँ 21 वर्ष मुनिकोले बेच्यो अथवा खायो अथवा गर्भवती महिलाहरूलाई बेच्यो भने सजायको व्यवस्था छ। अनि त्यस पछाडि तपाईँ 21 वर्षभन्दा माथिकोले पनि के को आधारमा खाने भन्दा डाक्टरले दिएको प्रेस्क्रिप्सनको आधारमा औषधिको लागि, त्यसको लागि मात्र खान्छन् नेपालीले, त्योभन्दा बढी प्रयोग दिएको छैन। जहाँ पाए त्यहीँ तपाईँको चाहिँ रक्सी पाइने जस्तो यसलाई हामी गर्दैनौँ। तपाईँको चाहिँ स्कुलको छेउमा हामी गर्दैनौँ, हुँदैन।
त्यसो खुलम खुला यसको बिक्री हुँदैन। कहाँ कहाँ बिक्री हुन्छ गाँजाको बताउनुहोस् तपाईँले, मापदण्ड बनाउनु पर्ला नि त।
यो यसको त मापदण्ड हुन्छ। तपाईँलाई अहिले पनि त्यही कानुनमा पाइँदैन, पाइँदैन।
टोल टोलमा गाँजा बिक्री होला नि, घर घरमा गाँजा खेती,
यसको अहिले पनि कानुनमा अहिले पनि व्यवस्था गरेका छौँ। सार्वजनिक स्थल, विद्यालय, अनाथालय जस्ता ठाउँबाट 1 किलोमिटर पर भनेका छौँ। अझ त्यही कानुनी व्यवस्था छ। भोलि यसको नियमावली व्यवस्था हुँदा कहाँ पाइन्छ भन्ने कुराको समेत हामीले चाहिँ त्यो लेख्छौँ। तर पाइने ठाउँमा पनि डाक्टरको प्रेस्क्रिप्सनको आधारमा मात्रै हुन्छ भन्ने कुरा त्यसले
भाङ धतुरो गाँजा खाएर मान्छेहरू मस्त हुने भयो नि हाम्रो देशमा। अब मात्ने भयो क्या।
होइन। मैले खानेकुरा गरेको छैन, मैले फेरि पनि तपाईँलाई जोड्दै कुरा त्यतातिर ट्विस्ट नगर्नुहोस्। किसानले उत्पादन गर्ने, राज्यको एउटा बोर्ड गठन हुन्छ, त्यही कानुनमा हामीले लेखेका छौँ। त्यो बोर्डले कलेक्सन गर्छ, त्यसको रेभिन्यू राज्य कोषमा हालिदिन्छ, त्यसबाट उठेको आम्दानी राज्य कोषमा हालिदिन्छ। त्यो चाहिँ इन्टरनेसनल जुन जुन देशमा फ्री छ त्यो देशमा चाहिँ हामी पठाउँछौँ, निर्यात गर्छौँ।
तपाईँले कुन कुन देशमा पठाउनुहुन्छ अहिलेसम्म?
अब धेरै सम्भावना छ, धेरै देशहरू छ। इभन तपाईँको चाहिँ अहिले क्यानाडाले ओपन गरिदिएको छ, अस्ट्रेलियामा यो कुराहरू ओपन छ अलरेडी।
कहाँ कहाँ?
युरोपको त तपाईँको चाहिँ नेदरल्यान्डले कहिल्यै प्रतिबन्ध लाएन। फ्रान्स के अरे तपाईँको चाहिँ फ्रान्समा यो कुरा चलिरहेको छ, फ्रान्समा चाहिँ गाँजैबाट धेरै कुराहरू बनेका छन्। त्यसै गरी तपाईँको चाहिँ थाइल्यान्डले अहिले भर्खर कानुन बनाएर अगाडि बढेको छ। अनि अमेरिका जस्तो देशको चाहिँ 50वटा स्टेटमा 35वटा स्टेटले ओपन गरेको छ। र तपाईँलाई म के भन्छु भने अहिले भर्खरै अमेरिकामा राष्ट्रपतिको उम्मेद्वारहरूको चर्चा चलिरहेको छ, डेमोक्रेटिक दलहरूको उम्मेद्वारहरूको चर्चा चलिरहेको छ। डेमोक्रेटिक दलका उम्मेद्वारहरू सबै उम्मेद्वारहरूमध्ये एकजना बाहेक मैले सबै हेरेको छु, सबैले गाँजालाई फर्स्ट डे ओपन गर्छु भनेर चाहिँ बोलिरहेछ। क्यानाडाको अहिलेको राष्ट्रपतिले, के अरे प्रधानमन्त्रीले तपाईँको चाहिँ उनले जस्टिन ट्रुडो, उनले आफ्नो चुनावको एजेन्डा यही बनाएर त्यही गाँजाको बोर्डलाई हातमा लिएर म चाहिँ यो यो लिगलाइज गर्छु, चुनाव जित्यो।
प्रधानमन्त्री क्यानाडाको अहिलेको चुनाव जित्यो उनले, दोस्रो पटक प्रधानमन्त्री भयो।
र चुनाव मात्र जितेन, अहिले क्यानाबिस डे भनेर मनाउँछ। एक दिनलाई क्यानाबिस डे भनेर एउटा फेस्टिभल ग्रुप मनाउँछ। अनि हामी चाहिँ तपाईँ चाहिँ कुन युगमा बसिरहेका छौँ? र जम्मा जम्मी मैले सुरुदेखि जोड दिएको कुरा, हाम्रो नेपाली किसान जो गरिब छन्, जो दलित छन्, जो पछाडि परेका छन्, हामीले दलित भनेर हेप्यौँ, किन हेप्यौँ? पैसा नभएर हो नि। हामीले गरिब भनेर किन हेप्यौँ? पैसा नभएर हो नि। ती सबैलाई वास्तवमा पैसा हुने, सबैलाई धनी बनाउने, सबैलाई एउटा आर्थिक सम्पन्न बनाउने यो कार्यक्रम हो। र विदेशमा गएकाहरूलाई
होइन, गाँजा खेतीले नेपाल सम्पन्न हुन्छ,
अब
विकास र समृद्धिको यात्रामा अगाडि बढ्न सक्छ, सफलता प्राप्त गर्न सक्छ।
हो, पहिला यो कानुनलाई पास गरौँ, कानुनलाई पास गरेर अगाडि बढौँ। म डेफिनेटली भन्छु कि अबको 2-3 वर्षभित्र आजै यो कानुन अब छिटै कानुन पास गर्ने हो र यो खेतीलाई वैध गर्ने हो भने 2-3 वर्षभित्र नेपालको अहिलेको चाहिँ जुन 15 खरबको बजेट बोकिरहेका छौँ नि हामी, 15 खरबको बजेट ल्याउँदा के के नल्यायौँ, अझ त्यसमा पनि रेड्युस गर्ने, घटाउनेतिर लागिरहेका छौँ। यसमा मल्टिप्लाई 3-5 भएन छ भने म त्यति बेला पनि बाँचिरहेको हुनेछु, तपाईँसँग यही ठाउँमा आएर म फेरि बहस गर्छु।
त्यसो भए हाम्रो देशमा गाँजा खेतीको सम्भावना धेरै छ, चुनौती कति छ?
एकदमै राम्रो छ। चुनौती चाहिँ खास गरी तपाईँको चाहिँ अहिले विश्व बजार कम्पिटेटिभ हुन थालेको छ। अरू देशले उसमा उत्पादन गर्छ, तपाईँको चाहिँ अहिले फार्महरू ठुल्ठुला फार्म बनाएर उत्पादन गर्न थालेको छ। एउटा राम्रो पक्ष चाहिँ के हो भने नेपालमा उत्पादन भएको गाँजा, खास गरी यो सनलाइटको कारणले र हाम्रो नेपालको हावापानीको कारणले, त्यसैले मैले स्वर्गको टुक्रा भनेको, यो हावापानीको कारणले सबभन्दा राम्रो क्वालिटीको नम्बर 1 क्वालिटी नेपालकै हो भन्ने कुरा अहिले पनि विश्व बजारमा छ।
त्यसो भए गाँजामा नम्बर 1 क्वालिटी नेपालको।
नेपालको हो यो। अहिले पनि तपाईँले सर्च गर्नुहोस् विश्व बजारमा नम्बर 1।
यत्रो अवसर हुँदाहुँदै पनि नेपालका नेताहरूको सरकारको किन ध्यान गएन?
अब त्यही ध्यान गएको कारणले नै मलाई सबै नेताहरूले, सबै चाहिँ मान्यज्यूहरूले, सबै नेपाली जनताले समर्थन गरिरहेको स्थिति हो नि।
त्यसो भए पार्टीभित्रबाट सर्वसम्मतिमा यसलाई पारित हुन्छ, विवाद आउँदैन,
पारित हुन्छ, यो यसमा विवाद हुनुपर्ने ठाउँै छैन। किनभने म अहिले नै तपाईँलाई भन्छु नि, यो बाहेक अर्को कुन चाहिँ माध्यमबाट प्रत्येक नेपाली करोडपति बनाउँछु भन्ने कुनै कार्यक्रम कसैले लिएर आओस् त, म स्यालुट ठोक्छु, म सलाम हान्छु, ल्याओस् त।
सबैले सहयोग गर्छन् गाँजा खेतीको लागि।
आज हामी बिजुली बेचेर हुन सक्थ्यौँ होला, तर बिजुलीमा हामी अनेक लफडामा फसिरहेका छौँ। बिजुली बेचेर पनि राष्ट्र, बिजुली बेचेर पनि तपाईँको चाहिँ मुलुक एउटा राष्ट्र बन्न सक्छ, तर
10 वर्ष, 20 वर्ष, 25 वर्ष पनि लाग्न सक्छ बिजुलीमा। हाइड्रो पावरमा नेपालको प्रगति र उन्नति, विकास र समृद्धिको लागि महत्त्वपूर्ण फड्को मार्न सक्छ, तर समय लाग्छ, महँगो पनि छ फेरि।
सकिन्छ। तर यो त तपाईँको चाहिँ साल बसाली तुरुन्तै विदिन 3 मन्थ 4 मन्थ भित्रै नेपाली जनताले चाहिँ अर्न गर्न थाल्छ, कमाउन थाल्छ। र यस्तो चाहिँ यस्तो सजिलो काम, यस्तो राम्रो कुरा, प्रकृतिले दिएको वरदान, प्राकृतिक हिरा, यो चाहिँ कृषि हिरा, अनि यस्तो चिजलाई बन्द गरेर राख्ने यो हुँदै हुँदैन
त्यसो भए डलरको खेती नेपालमा सुरु हुने भयो। अब
एकदम। किनभने अन्तर्राष्ट्रिय रूपमा हामी नेपालसँग जुन रहेको प्राकृतिक स्रोत हो, यो प्राकृतिक स्रोत नेपालको एउटा सम्भावना भएको चिजहरूलाई उपयोग गर्दाखेरि अरू पनि धेरै चिजहरू छन्। यो त एउटा आइटम हो। म पछि अरू पनि धेरै आइटमहरूको बारेमा नेपालले के सम्भावना छ भन्ने कुराको बारेमा फेरि पनि बहस गरौँला। अरू पनि धेरै आइटमहरू छ। अर्को एउटा आइटम छ तपाईँको चाहिँ, अहिले म अलिकति मात्र कुरा खोलिरहेको छु, नेपालमा पाइने कोदो, त्यही एउटा कोदो आइटमले नेपाल धनी हुन सक्छ, तर त्यसलाई उपयोग हामीले गर्न जानेका छैनौँ।
सृजनशीलता छैन नेपालीहरू, साधन स्रोत पनि छैन फेरि।
छैन, हामीले चाहिँ तपाईँको त्यसको चाहिँ भ्यालु एड गर्न जानेका छैनौँ, त्यसलाई चाहिँ मार्केटिङ गर्न जानेका छैनौँ, प्याकेजिङ गर्न जानेका छैनौँ। त्यस कारणले हामी पछाडि परिरहेका छौँ
त्यो विश्वमा रहेका नेपालीहरूलाई स्वदेशमै ल्याएर रोजगारी दिन सकिन्छ गाँजा खेती सुरु भयो भने।
एकदम। आज तपाईँको चाहिँ एकदम एकदम, किनभने उहाँहरू चाहिँ जुन आज प्रकोप छ होइन, 44 डिग्री 45 डिग्रीमा अरबमा गएर तर पसिना काटेर कति कमाउने?
आज कोरोनाको प्रभाव छ नि, प्रकोप छ नि, नेपाली रोइरहेका छन्, कराइरहेका छन्।
तपाईँको चाहिँ 20,000 25,000। ती युवाहरू अझै घरमा चाहिँ आफ्नो श्रीमती बालबच्चाहरू एकातिर यहाँ रोइरहेको हुन्छ, अनि त्यस पछाडि चाहिँ श्रीमानहरू उहाँ छन्, अनि कहिले श्रीमानहरू यहाँ छन्, श्रीमतीहरू चाहिँ कहाँ गएर काम गर्नु परेको छ, अनि त्यस पछाडि चाहिँ कति पीडा छ। मैले अघिदेखि भनिरहेको छु नि, आकाशबाट उडेर जाने, बाकसमा प्याक भएर आउने, यस्तो दर्दनाक स्थिति हामीले भोगिरहेका छौँ भनेपछि ती प्रत्येक युवाहरूले यहाँका बाँझा खेतहरू अब आबाद गरे भएन। अब उहाँहरूलाई चाहिँ यो उसमा लाग्दाखेरि वास्तवमा तपाईँको चाहिँ उनीहरू यहीँ कमाउन सक्छन् भने पछाडि घर पनि खुसी, परिवार पनि खुसी, सबै यहीँ बसेर कमाउँछन्, हाँसी खुसीसँग बस्छन्। हाम्रो चाहिँ एउटा अझ तपाईँलाई बताउन, हामीले किन पो हो पूर्वीय दर्शनका चाहिँ ज्ञाताहरू, हिजोका पूर्व ठुल्ठुला ऋषिमुनिहरू यही खाएर चाहिँ दर्शन निकाल्थे। यही खाएर पूर्वीय दर्शनका धेरै ज्ञानहरू आए।
तर शेरबहादुरजी, गाँजा खेती गर्नको लागि तपाईँलाई आजको दिनमा छ नि हाम्रो देशमा वैधानिकता छैन, वञ्चित गरिएको छ।
त्यही त वैधानिकता बनाऊ भन्ने कानुन दर्ता गरे हो नि।
होइन, वैधानिकताको लागि तपाईँले अझै पनि धेरै किसिमको छ नि कठिन यात्रा गर्नुपर्छ शेरबहादुरजी।
वैधानिकता छैन त सबैलाई थाहा छ नि, सबैलाई थाहा छ नि त। हो, वैधानिकता छैन, हो
सरकारले आजै तपाईँलाई छ नि यो विधेयक पारित गरेर बाटो खुला गरिदेला भन्ने मलाई विश्वास छैन।
वैधानिकता छैन, सबैलाई थाहा छ, त्यसैले त वैधानिक गरौँ भनेर कानुन हालेको हो नि।
हाम्रो देशमा त गाँजा खेती गऱ्यो भने त जेलमा जानुपर्छ।
अब तपाईँको अहिलेको कानुनले तर अब हामी यो कानुन पारित गर्छौँ र यो कानुन पारित गरे पछाडि नेपाली किसानहरू, नेपाली गरिबहरू चाहिँ धनी हुने कसैलाई इच्छा छैन।
होइन, धनी हुनको लागि होइन, जेलमा जानको लागि गर्नु पर्ला नि गाँजा खेती।
धनी होइन, नेपाली किसान नेपाली धनी हुँदैन, नेपाली चाहिँ जेलमै बस्नुपर्छ भन्ने कसैलाई लाग्छ भने त्यस्ता व्यक्तिहरू लागिरहन्।
होइन, गाँजा बेच्नेहरू त जेलमा छन् आज हाम्रो देशमा, खानेहरू धेरै जेलमा छन्, कैदी भएर बसिरहेका छन्।
होइन, हो, त्यसैले मैले भनेको कोही मान्छे गरिब गरिब गरिबै भइरहन्, होइन, गरिब गरिबै भइरहन् अथवा ती गरिबहरू जेलमै परिरहन् भन्ने कसैलाई लाग्छ भने खबरदार, को आउँदो रहेछ हेरौँ।
मलाई फोन आउँछ,
बहसमा उत्रिन्छौँ हामी, जनता बीचमा जान्छौँ हामी, को आउने हो त्यसरी त्यो बहसमा? त्यसो भएको कारणले यो कानुनलाई, यो अहिलेको जुन जेल जाने कानुन, अहिलेको जुन अवैध गर्ने कानुन, यसलाई खारेज गरेर यो वैध गर्ने कानुन बनाउने हो।
बन्छ होइन, वैध कानुन बन्छ होइन, खारेज हुन्छ होइन अवैध कानुन।
एकदम एकदम बन्छ। मैले भने 100% जनताको समर्थन रहन्छ, 100% नेताहरूको समर्थन रहन्छ। कुनै चाहिँ तपाईँको चाहिँ यो 100% ढङ्गले संसदमा पास हुन्छ।
कति महिनाभित्रमा पारित होला?
अब होइन, यो त ठ्याक्कै मैले यही महिना त कसरी भन्न सकौँ र, किनभने संसदको प्रोसेस छ, त्यो प्रोसेसभित्र अगाडि बढ्दै जान्छ।
जनता जान्न चाहन्छन्, बताउनुहोस् आज। तपाईँले सभामुखसँग कुरा गर्नु भएको छैन?
एकदम गरिसकेको छु। आजै दर्ता गरिसकेपछि सभामुख, आजै म सभामुख यो दर्ता गरेपछि सभामुखजीसँग मैले कुरा गरेँ।
त्यसो भए यही प्रति सभामा छ नि यो पारित हुन्छ,
त्यसो भएको कारणले यसमा कुनै समस्या छैन।
पारित हुन्छ, यही प्रति सभाको बैठकले पारित गर्छ।
एकदम म ढुक्क छु, म एकदम 100% आफूलाई चाहिँ ढुक्क छु।
Thank you so much Sher Bahadur Tamangji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, एकदम यो मुलुक बनाउनुको लागि हो।
मुलुक बनाउने अभियानमा सहकार्य गरौँ।
हो, एकदम मुलुक बनाउने अभियानमा सबै लाग्ने।
Thank you so much.